ल साथीहरू, यहाँ हेर्नु होला, आज हाम्रो धनपति सेलवालको घरमा नारायण पूजा लगाएर बेलुका लाखबत्ती बाल्नलाई तर्खर। यहाँ अब यहाँ जग्गे रेडी छ। बिहान माइजूले त्यहाँ तुलसाकोमा नित्य पूजा गर्ने कार्यक्रम। अम्बिकाजी भाँडा बर्तन लिएर आउँदै हुनुहुन्छ।
कसलाई देखाउँदै हुन्छ
अब यहाँ हेर्नु होला, यी माइजूको बैतरणी, यहाँ माइजूले गाई बैतरणी गर्दै हुनुहुन्छ। यो खोला हेर्नु, यो खोलामा तार्ने हो।
यहाँ तार्ने हो।
खोइ नाउ,
नाउबाट
ऊ पुच्छरमा नाउ बाँधिराखेको छ उहाँ हेर्नु, त्यो पुच्छर समातेर तरिन्छ अरे के यति गरेपछि।
अनि साथमा भान्जा पनि बस्नुभएको छ।
यहाँ भान्जा यी हाम्रो पुण्यप्रसाद उप्रेती, उता माइला ज्वाइँ उहाँ मुस्कान दिएर राम राम, क्या खतरा मुस्कान हौ बाफ्रे। उता हाम्रो गुरु पर हुनुहुन्छ, हेर्नु उहाँ हो यो जग्गे। यहाँ हाम्रो माइजू हुनुहुन्छ, उहाँ कै ए लडिन्छ है माइजू। माइजू तिन फन्का घुम्नै पर्छ होला, के गर्नु हौ, बैतरणी गर्न दुःखै हुन्छ बैतरणी तर्नलाई।
घुमेर बैतरणी गर्न पाउँदा राम्रो नि सुतेर।
यता यी हामीहरूका गाउँले छरछिमेकी दाजुभाइहरू यहाँ नास्ता गर्दैछन्। यी रोटा,
सेलरोटा।
हाम्रो पहाडे भाषाले रोटा पकाएको छन्। रोटा खाइसकियो, हाम्रो आकाश भाइले खाइसक्नु भएछ।
खाइसके।
अच्छा,
उता हाम्रो बल्लभ सर, उता हाम्रो
कुन ज्वाइँ नम्बर भनिदिनु पर्यो? ठुला ज्वाइँ हो,
ज्वाइँ त ज्वाइँ, कुन ज्वाइँ
भला नि भलाकै भनिदिइहाल्नु नि।
जेठा ज्वाइँ
हो? उता चाहिँ हाम्रो हलदार के जुङ्गे हलदार जस्तै उहाँका चाहिँ जुङ्गा छन्, हेर्नु होला, जुङ्गे हलदार जेठा ज्वाइँ यो घरका।
अरूले भन्नै पर्दैन। ला
हाम्रो विनोद भाइ, कोइल दाजु, हाम्रो नगेन्द्र सर, हाम्रो लक्ष्मी सर, हाम्रो शिवु परसाई।
नाम त्यत्रो बेर राख्छ।
अब सम्झिनु परेन यार।
राम राम, तिम्रो मेमोरी लो रहेछ भने पुगिसक्यो।
होइन, यो ठाउँका रियल इस्टेटका व्यवसायी, रियल इस्टेट व्यवसायी शिवलाल पाठक।
यहाँ हाम्रा चाहिँ यो गाउँका चाहिँ एकदम गन्ने मान्ने मान्छे है। कत्रो थर्काउनु भयो, सुनिहाल्नु भयो है।
डन।
भनेपछि यो गाउँको डनै रहेछन् के, नेपाली काङ्ग्रेसका नेता फेरि।
म क्यामेराम्यान चाहिँ यो गाउँको कलाकार।
हेर्दै जानु होला।
उता उता मण्डपपट्टि लानु पर्यो।
हाम्रो कालीगढ यहाँ हेर्नु, यो मण्डपको कालीगढ यता यी
कालीगढ अपरेटर भनौँ न, धेरै
कालीगढ यहाँ हेर्नु होला, बेदु पाठक
कालीगढ के हो कालीगढ
यहाँ हेर्नु होला, यी सजाइराख्नु भएको छ। यता फर्क्यौँ त कालीगढजी, ओह अनुहार हेर्नु हो नि, ठिक छ नि। यता हाम्रो गुरुजी, यता हाम्रो यो घरको काइला ज्वाइँ होइन, मिस्टेक भयो भने भन्नु है फेरि।
मेला आउँदैछ।
अब हाँस्नुहुन्छ मुस्कान दिएर यार, गल्ती भयो भने गल्ती भयो भन्नु न। उता आइगयो नि। ए खतरा। हजुरहरूलाई पनि यस्तो जग्गे बनाउनु पर्यो भने हाम्रो बेदु पाठकलाई सम्झिनु होला। यहाँ चाहिँ यी
पछि गर्नु पर्दैन अरे अहिले।
लाखबत्ती यहाँ भिजाइँदैछ, यहाँ हेर्नु होला साथीहरू है। माइली छोरी
यता नातिनी,
यता अनुहार देखाउनु नि त नातिनीको चाहिँ।
यता यता नातिनी,
ए यता चाहिँ नातिनी, यता
नातिनी,
म कान्छी छोरी।
हेर्नु न, यता हेर्नु न, अनि यता न, यता हेर्नु न हौ
यता बुइनी,
हेलो गाइजहरू,
नातिनीले चाहिँ हो। यता चाहिँ
यता म कान्छी छोरी।
यता हेर्नु न त,
हेलो हेलो गाइजहरू।
यता म माइली छोरी।
तपाईँको त अघि आइहाल्यो। उता नानु,
यहाँ एकदेखि फेरि
उता बुहारी,
यता अम्बिका दिदी यहाँ हेर्नु, हाँस्दै जाँदै हुनुहुन्छ।
भान्जी।
यहाँ पानी हाल्दा यहाँ दाउ राख्नु पर्यो।
नारायण पूजाको चाहिँ भिडियो गर्न अघि भ्याइनँ छु, म भर्खर आइपुगेँ। काइली छोरी
काइली छोरी, काइली छोरी।
भगीरथ सेलवाल भनेको यो घरका मेन मान्छे चाहिँ उहाँ हुनुहुन्छ है।
दाजु क्या साइलीका छोरा जेठा दाजु भन्दा तपाईँ जेठो हुनुहुन्छ।
यता हाम्रो खरेल दाजुले सगुनै बुझाउँदै हुनुहुन्छ यहाँ हेर्नुलाई।
बाला वृद्धाको यहाँ चाहिँ कुनै चाहिँ यो अन्तिम चाहिँ 84को यो चाहिँ मा चाहिँ तिमीले यहाँ कुनै फलफुलहरू यहाँ चाहिँ यहाँ त्यहाँ पर्दा तिमी चाहिँ परमेश्वर तिमी वनवासी नै वनमै खेल्दै चल्दै हिँड्ने तिम्रो अघि पछि हिँड्ने सुझाइ बुझाइदिनु तिमीले परमेश्वर तिमीलाई चाहिँ आज यस गृह मण्डलमा चाहिँ यो भला वृद्धाको चाहिँ यहाँ 84 हुने हुँदाखेरि यहाँ बनेको चेतबेद लगाई तिम्रो भागभन्डा दिनको लागि आज चाहिँ तिमीलाई डाकी बोलाई ल्याई तिमी चाहिँ सिधा गुरु। ल तिमी सिकारी एक्लै वीरहरू बलहरू चम्की 12 भैया सिकारी यहाँ कुनै भागमाले भाग बलवान भाग्दै परमेश्वर तिमीलाई।
सगुनै बुझाउँदै हुनुहुन्छ हाम्रो खरेल दाजुले है।
साई गुरु बिहान मरेको बेलुका 4 बजे लडेको ढाडे झन्
ए
यहाँ तार्नलाई बसिराख्नु भएको छ नि भान्जा।
आयुरोग्य धान्य धान्य सम्पत्ति पूर्वकालं इदम इमं गां रुद्रलोकान्तं ह्रीं यामः तथा च यं जलवान घोरेत रत्नपुरुषेत ताम्रः पृष्ठेत दन्त सम्यक समस्त रुद्रदेवता श्री कृष्णवे नमः विष्णुवे नमः श्री प्रार्थना भारद्वाज गोत्र उत्पन्न रुद्रमणि शर्माणं ब्राह्मण सम्प्रदते इति पुर्यात्।
कार्यक्रम ठिक छ, कार्यक्रम सञ्चालक एकदम ठिक छ नि, गुरु पनि तयार हुनुहुन्छ, राम्रोसँग कार्यक्रम सञ्चालन भइरहेछ, यसको लागि टेन्सन नमान्नुहोस्। कहाँ पार गर्ने पुच्छरले त्यता लम्किएको हो।
हेलो आइज रे केटो,
उहाँ हाम्री माइजूको चाहिँ आज बैतरणी
केटो
ल बोलाउँ बोलाउँ,
है।
आइज रे। श्रृङ्गार पूजितम
साना गुरुलाई बोलाउँ,
अब हाम्रो
थाप्त हात थाप्त यहाँ थाप्त
गाई थाप्ने गुरु चाहिँ उहाँ हुनुहुन्छ है, गाईदान थाप्ने
त्यो त्यो दिनु, त्यो दिनु दिनु ल त्यो तिलानी छाड्दै त।
त्यो समाति दिनु न। त्यो सम्पिएको भयो,
हरि ओम देव शान्ति अन्तरिक्ष गुण शान्ति पृथ्वी शान्ति राप शान्ति रोधर शान्ति
हामी पनि पऱ्यौँ नि होइन अलिअलि त
शान्ति गर्दै हुनुहुन्छ।
शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति सामा शान्ति रेदी छोडिदिनु। ल यसलाई यसो कतै राखिदिए पनि हुन्छ यो गाईलाई।
ल अब गाईलाई सारिदिउँ।
ल भाउजू यहाँ आएर यसो त्यसलाई दाना पुष्टि गर्नुहोस् त। यता गरेर दिएको लाएर
त्यो कुरो
किलो सहित हो काका, किलो सहित लैजाने
म त गाई कन्याउनु
त्यो किलो यहाँ राख्यो भने अहिले अल्झाएर मान्छे लडेर मर्छ।
किलो सहित सखुवाको थिएन त, बाँसै मात्रै पऱ्यो। गुरुले उता लानुहुन्छ हौ, बुझिदिनुहुन्छ।
गाई दान गर्दा के किलैसँग दिनुपर्ने हो?
अरे अहिलेको सिस्टम हो। लु हेरौँ, नाउ तरेको हेरौँ,
नाउ कडा बनाएको छ।
कडा बनाएको छ।
लु गाई दान गरिसक्नुभयो हामीले माइजूले। अब गुरुलाई उहाँ टिका लगाइदिँदै हुनुहुन्छ, हेर्नु होला।
अब के पो गरौँ, के हो त्यो
अनि माइला ज्वाइँको इन्टरभ्यू लिएकै रहन्छ त्यत्रो बेर। हेट क्या यार, जानु नि देखिन्छ।
सुझिसक्छ पत्रकार त्यस्तो खालको चिज है हो तेरा देखाइमा।
मान्छे मरिसक्यो छैन।
तपाईँहरूले हेर्नुभएको छ नि होइन?
ल घुमाउनु घुमाउनु चारै कुना घुमाउनु एकचोटि सबैतिर इन्टरभ्यू लिनु। उता कान्छी बहिनीलाई पनि सम्झौँ,
पत्रकार चाहिँ गुरु, ए गुरु, ए गुरु बा, पत्रकार चाहिँ कस्तो हुन्छ अरे बा, फेरि भनिदिनु भन्नु, यसो के के देखाउँछ अरे?
धेरै त कान्छी बहिनी त आउँछ नि त।
पत्रकार गए गुज्रेको हुन्छ, किनभने पत्रकारले मर्न आँटेको खोलामा बग्दै गरेका मान्छेलाई पाखा झिकेर तपाईँलाई
हजुर
उद्धार गर्नुपर्ने बेला
कस्तो कस्तो छ भन्नु भने पर्नेमा ऊ चाहिँ उहीँ टुसो देखाएर उसको त्यो बोल्ने, हजुरलाई कस्तो अनुभव हुँदैछ भनेर सोध्दै गर्छ।
उसै होइन होइन, उसैको टुसो देखायो त।
अनुभव भएन भन्दै फुस्किसक्यो।
उसैको होइन त्यो बोल्ने टुसो हुन्छ नि त्यो एउटा हो, त्यो चाहिँ उसैको त्यो उसै देखाएर त्यो भन्छ।
त्यो शैली मिलान बुझ्नु पर्यो बा अलिकति।
यस्तै पत्रकार त अब कति नै हुन्छ नि त, त्यसैले मैले भनिदिएको, त्यो सोध्नु नसर्ने।
पत्रकारले सही कुरा गर्दैनन्, पत्रकारले कि
अब त्यसरी भन्ने हुनाले हामी पनि पत्रकारलाई यसरी छेड्दैछौँ। पत्रकारले बाहिर झिकेर सोध्नु, भिरमा लडेका मान्छेलाई उपचार गर्नु, यहाँ कस्तो हुँदैछ भनेर नसोध्नु, हाम्रो यो ज्ञान सन्देश।
गुरु बासा लाँदा भयो नि।
व्याप्त व्याप्त स्वरूप
एउटा बत्ती चाहिँ बाल्न पर्ने थियो दाजु।
फुल बाँड्दैछु म, छोडिदिनु अब।
ल्याउने भन्दै थियो त।
यहाँनिर ठुलो बत्ती एउटा बालौँ त, ठुलो झलल बाल्नु।
खै त अनि फुलै नभए जस्तो भयो त।
अहिलेको फुल कहाँ थियो? कान्छी त्यहाँ फुल थियो नि हौ।
मलाई दिएँ उता उता उता
यहाँ मिसाउन फुलै छैन।
होइन, यति छ फुल। अब खै त ल्याउँ त मलाई अलिकति फुल।
दाजु खोइ डिल्लु, खोइ डिल्लु।
लु लिनु, बत्ती लिनु।
एउटा बत्ती यहाँ बाल्न लाउँ त। बाल्छ त, एउटा ठुलो बत्ती ल्याएर बाल्न लाउँ त यहाँ। अनि यहाँ भएन त, अनि अन्धकार।
त्यो
बार पनि ल्याउनु पर्छ 2 मिटर।
सबैलाई दिन्छु, सबैलाई देऊ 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 देऊ, सबैलाई पुग्यो। अब हामीले हात जोडिसकेका छ है। आवाहनं न जानामि न जानामि तपार्चनं पूजां न जानामि केमर्थं परमेश्वर।
छैन कसैलाई गोजी
गतं पापं गतं दोषं गतं दरिद्रमेव च आगत सकलं तव दर्शनं मन्त्रहीनं क्रियाहीनं विधीनं च
रसमा गोजीमा छ, दिइराख र पहिले एउटा बत्ती र दिइहाल न, ल्याइहाल्छन् एकैछिन।
विश्व आधारं
एउटा 2 मिटर 3 मिटर 4 मिटर तार एउटा ठुलो बत्ती झलल हाल्नु त, अन्धकार भएन।
वन्दे विष्णु भवरं सर्वलोकैकनाथं यं ब्रह्मा रुद्रमरुतः तन्मैषदेवं वेदैः
ठुलो ठुलो झलल परेको
हन्ति हंसानग
ठुलो ल्याउनु झलल
यस्यन्तं न विदो मुरासुरगणा देवाय तस्मै नमो।
अन्धकार भयो।
मकं करोति वाचालं पङ्गुं लङ्घयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या त्वमेव, त्वमेव सर्वं मम देव देव। ब्रह्मा मुरारी त्रिकान्तकारी भानु शशि भूमि सुतो पुरस्कर
ल साथीहरू हेर्नु होला, यो आज हाम्रो शिवलाल मामाको 84 कार्यक्रम भइरहेछ। 84वटा घडाको यहाँ पूजा भएछ, हेर्नु होला। यता होम होमादि भएछ। अब यो कार्यक्रम चाहिँ साथीहरू अब हजुरहरूले देख्नु भएकै होला, गराउनु भएको होला। मैले चाहिँ आजै हो देखेको है, मेरो लागि चाहिँ नयाँ हो। अब हजुरहरूको लागि के कसो हो मलाई थाहा भएन, कमेन्टमा लेखिदिनु होला ल साथीहरू। ल हेर्नु होला, यो 84 घडा पूजा गर्नु पर्दो रहेछ। यही यस्तो यज्ञ बनाएर होम होमादि गर्नु पर्दो रहेछ। हेर्नु होला, उता गफ गाफ चल्दैछ। निम्तारूहरू हेर्नु होला सबैजना, उहाँ छोरी यहाँ हेर्दै जानु होला, हेर्दै जानु होला साथीहरू है। उहाँ चाहिँ छोरी हो है। यहाँ भाइले मुस्कान दिनुभयो, उता म्याडमले पनि मुस्कान दिँदै हुनुहुन्छ है। बोल्न चाहिँ बोल्नु भएको छैन, बोलिदिँदा चाहिँ राम्रो हुन्थ्यो। कहाँबाट हुनुहुन्छ हजुरहरू? ए बिर्तामोड 10बाट।
यता हाम्रो दाजु हेर्दै हुनुहुन्छ, हाम्रो ठुल्लाई
यता ठुल्लाई, उहाँको ठुल्लाई है।
म चाहिँ बारदसीबाट आएको है।
बारदसी कति?
5।
ए बारदसी 5बाट। के थरी हुनुभयो?
म पाठकै हो।
ए पाठक हुनुभयो। ए ल,
महिला खोज्दैछु।
यो घरका माइला ज्वाइँ हेर्नु होला है, यहाँ मुस्कान दिँदै हुनुहुन्छ।
तरिका हो यी बुढाको काम रहेनछ। काकी नमस्कार।
त्यता छ यता छैन घर चाहिँ कसको हौ तपाईँको उ त्यता छैन घर।
होइन, तपाईँ गौलाउनु भयो भाउजू, उहाँ होइन एक्लै हुनुहुन्छ, कोही छैन।
अब हामी यतापट्टि लागौँ है त। यहाँ चाहिँ हाम्रो पञ्चे बाजा टोली हुनुहुन्छ यहाँ हेर्नुहोला है।
नमस्कार नमस्कार नमस्कार। हाम्रो कन्काई नगरपालिका वडा नम्बर 3 को महिला आदर्श नौमती बाजा समूहमा कार्यरत हामी महिलाहरू।
हो, ठिक गर्नुभयो। यसरी नै महिलाहरू सबैजना एकजुट भएर अगाडि बढिदिनु भयो भने एकदम राम्रो हुन्छ। यो कुरो सही गर्नुभयो हजुरले है।
ठाउँ ठाउँमा इन्भाइट भएमा हामी उपलब्ध जहाँ पनि हुन सक्छौँ।
सम्पर्क गरिदिनु पर्यो।
ठिक छ, हजुरहरूले यहाँ लोकेसन दिनुभयो भनेदेखि यो भिडियो मार्फत उहाँहरूलाई हजुरहरूले पनि झिकाउन सक्नुहुन्छ है त। कन्काई नगरपालिका वडा नम्बर 3, टोलको नाम
3
महिला आदर्श नौमती बाजा समूह।
सुनिहाल्नुभयो है, महिला आदर्श नौमती बाजा समूह अरे। हजुरहरूलाई पनि यो बाजाको खाँचो पर्यो भनेदेखि हजुरहरूलाई पनि यहाँ हजुर।
सम्पर्क गर्न सकिन्छ।
के चाहिँ पर्दैन हौ दिदी, अब एकैछिनमा अझ पर्छ।
अब हामी यता किचनतर्फ जाउँ है त साथीहरू, किचनको अवस्था हेरौँ के कस्तो रहेछ।
भिडभाडै रहेछ।
हजुर होइन, ठिक छ ठिक छ।
ल आउनु आउनु आउनु, त्यसो नगर्नु न।
यहाँ खानापिनाको व्यवस्था, यहाँ धमाधम खानपिन भइरहेछ, हेर्नु होला। हेर्नु होला, खाँदै हुनुहुन्छ हो कपाकपी।
ए के छ अनि टिकटकमा हाल्न आँट्नुभयो क्या?
यी यस्तै छ हौ युट्युबमा।
युट्युबमा।
यहाँ धमाधम हाम्रो खानापिना चलिरहेको छ साथीहरू, हेर्नु होला। फेसबुकमा होइन, मैले युट्युब हो। यहाँबाट चट्टसँगले प्लेट लिने सिस्टम रहेछ।
खाली खिचेर के उता भरिएको पो खिच्नु पर्छ, खाली खिचेर के गर्नु, खाली फाल्छ।
कसरी खिच्नुपर्छ भन्ने कुरो अलिअलि मलाई पनि ज्ञान छ हजुर।
होइन, यहाँ त खाली थालमा
पत्रकार। अब हामी यता कालीगढ भएतिर जाउँ है त, के के पकाउँदै रहेछन् हेरौँ। यता धन्दा गर्दै हुनुहुँदो रहेछ। के छ हौ?
एकदम ठिक छ, धमाधम भइरहेछ, सब्जी डबल फेरि बनाइरहेछ।
डबलमा बनाउनु पर्यो,
डबल बनाउनु पर्यो। उता पुलाउ पुगेन, पुलाउ बनाउनु पर्यो डबल।
यो चाहिँ के पाक्दैछ? कोपी।
कोही पाक्दैछ।
हाम्रो कालीगढ हेर्नु होला यहाँ,
हाम्रो कालीगढ
हाम्रो कालीगढ है यो चाहिँ। बेदु पाठक मेरो सालो।
हिजोको जग्गे बनाउने पनि यही हो,
हिजोको जग्गे बनाउने पनि यही मान्छे हो।
लाखबत्ती बाल्ने ठाउँ पनि यही।
लाखबत्ती बाल्ने ठाउँ बनाएको पनि यही मान्छेले हो। यहाँ हेर्नु होला, यो मेरो सालो हो बेदु पाठक। हाम्रो कालीगढ ठेकदार होला होइन? ठेकेदार,
ठेकदार भन्नु, कालीगढ भन्नु, जे भन्नु सब।
कालीगढ ठेकदार हो।
अब मेन चाहिँ उता छ।
हो मेन कालीगढ यता अरे, यहाँ यता अरे। यता चाहिँ के सेकेन्ड? ल अब हामी जग्गेतिर जाउँ है त। हामी फेरि पनि यतै आयौँ। अब हामी जग्गेतर्फ जाँदैछौँ है।
भाइ साहब अनि के सबैतिर फोटो खिच्नै पर्ने? भिडियो नै गरेको?
हजुर हो त, युट्युबको लागि हो।
ए ल ल ल ल ल ल।
म कसैको जिम्मा लिन्न, म आइहालेँ।
बुद्धे नमः। चन्दनको पूजा लाग्छ। इन्द्राय नमः, सुराय नमः, छायाय नमः, नमः,
ए भाइ हेलो, जाने बेला भएको हो।
शान्ते नमः, जात्यै नमः, लज्जाय नमः, शान्ते नमः, श्रद्धा कान्ते नमः, श्रद्धाय नमः, धृत्यै नमः, तृप्त्यै नमः, समृत्यै नमः, दयाय नमः, तुष्टे नमः, पुष्टे नमः, क्रान्ते नमः, दात्रे नमः, चिन्तायै नमः,
यो चाहिँ साथीहरू नयाँ कार्यक्रम है।
अष्टशक्तिभ्यो
अब मेरो लागि चाहिँ, हजुरहरूको लागि के हो थाहा भएन, कमेन्टमा लेख्नु होला।
नमः, अणिम्ने नमः,
अनि केलाई कराउनु भएको त?
अणिम्ने नमः।
अनि यो त यहाँ गर्दैछु त
गरिराख्नु त, गरिराख्नु त।
गरिराख।
मोहिम्ने नमः, गरिम्ने नमः, त्यही पूजा गरिराख्नु। लगिम्ने नमः, व्रात्यै नमः, प्रकाम्ये नमः, ईशित्यै नमः। चन्दन अक्षताले पूजा गरिराख्नु। पूजा गर्ने मान्छे गराउने गरिराख्नु। असिताङ्ग भैरवाय नमः, दूर भैरवाय नमः, क्रोध भैरवाय नमः, चण्ड भैरवाय नमः, उन्मत्त भैरवाय नमः, कपाल भैरवाय नमः, भीषण भैरवाय नमः, संहार भैरवाय नमः, ब्राह्मे नमः, माहेश्वर्यै नमः, वैष्णव्यै नमः, वाराह्यै नमः, इन्द्राण्यै नमः, चामुण्डै नमः, महालक्ष्मी नमः, नरसिंहे नमः, जयाय नमः, विजयाय नमः, जयन्ते नमः, अपराजिते नमः, नन्दाय नमः, रक्तदन्तिकाय नमः, शाकम्भर्यै नमः, दुर्गाय नमः, भौमाय नमः, छिन्नमस्ता महिषासुर नमः, मैराय नमः, निद्राय दक्षपतये सर्वदेवमाय नमः, दशकाय सिद्धिविनायकाय नमः, त्रिशूलाय परशवे नमः, कालाय नमः, मृत्यवे नमः, हंसाय नमः, पद्माय नमः, देवेभ्यो नमः, अग्नये नमः, स्वाहा सहिताय अग्नये नमः, दशाननाय महाकाल्य अष्टभुजाय महासरस्वत्यै नमः, गरुडाय नमः, कौशिकेभ्यो नमः, दक्षिणाभ्यां नमः, वरुणाय नमः, वायवे नमः, वृषभाय नमः, त्रिशूलाय नमः, गङ्गादि नदीभ्यो नमः, पार्वती परमेश्वराय नमः, कुमाराय नमः, श्री गणेशाय नमः, ईशानाय नमः, गोनिद्राय नमः।
हजारवटा बाजा हेर्नु, हजारवटा हजारवटा फुल एउटा टोकरीमा। अनि यसो गर न, एक मुठी फुल अब 1000 भयो, एक मुठी चन्दन अब हजारवटा चन्दन भए, हजारवटा बाती भयो, बाती हाल ल। त्यति गरेर एउटा कुरा बाजा यसो गराउनु दिनुपर्छ। धुमाको 84 है यो। होइन, तपाईँको 84 त्यतै लाग्नु अघि पनि भने
सर्वत्रापि गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि। आवाहितो भवः। आह्वान गर्नु।
हजुर दुईपल्ट छ नि, एकपल्ट सक्यो भर्खर।
डेपुटी साहबले 8 वर्ष चाहिँ जान्छ।
बल्ल सर, अनि के छ, कस्तो लाग्दैछ?
एकदम राम्रो, एकदम खुसियाली छ, एकदम रमझम छ।
रमाइलो छ नि?
बाजा गाजा एकदम चाहिँ गुरु पुरोहितहरू यज्ञहरू एकदम चाहिँ पवित्रसँग चलिरहेछ।
यो 84 कार्यक्रम हजुरले कति ठाउँ देख्नुभएको थियो?
सब एकदम असाध्यै राम्रो छ।
यो 84 कार्यक्रम कति ठाउँ देख्नुभएको थियो?
हामीले दुई चार ठाउँ देखेकै हो।
ए
यहाँ चाहिँ अरू राम्रो भएको छ, पञ्चे बाजा पनि छन् यहाँ।
ए अँ,
अन्त चाहिँ यस्ता बाजा साजा छैन, बाजा गाजा छ, सबै कुरो छ, रमझम छ, एकदम राम्रो।
चारवटा मध्येको यो चाहिँ उत्कृष्टमा मानियो, देखियो होइन।
यो चाहिँ उत्कृष्टै मानेको छ, मान्यो मान्यो।
मेरो चाहिँ हेर्नु, यो चाहिँ पहिलो बाजी हो, मैले देखेकै थिएन, आजै हो होइन।
ए हामी चाहिँ तिन चारवटा गरिसक्यौँ होइन।
साह्रो रमाइलो हुँदो रहेछ। सबै कुरो 84वटा चिज चाहिँदो रहेछ, हजार हजारवटा चिज चाहिँदो रहेछ सबै थोक। यहाँ गुरुजीले भनेको सुन्दाखेरि
धेरै राम्रो छ, एकदम राम्रो छ, राम्रोसँग सम्पन्न भइरहेको छ। अब सम्पन्न हुनलाई अलिकति बाँकी होला। अब गुरु पुरोहितहरू धमाधम गरिरहेका छन् आफ्नो काम, सबैले आफ्नो काममा दत्तचित्त लगाएर मिहिनेत साथ गरिराखेका छन्।
हो। ठिक छ, धन्यवाद सर।
ल, अन्तर्वार्ता लिन आउनुभयो गुरुजी, तपाईँलाई पनि धन्यवाद।
अनि त्यस्तो खोकी लागेको बेला हुन्छ? ज्वरो चट। ए तपाईँको मोबाइल ल्याउनु न टिकटक भन्नु के ए गर्नु।
नमस्ते हजुर, नमस्ते।
मान्छे को कस्तामा बसिरहेको छ छैन हो अन्दाज हुन्छ। त्यो म चाहिँ त्यो यो भरे तपाईँको यो हेर्दाखेरि रोइन्छ भने त म त ढकाल बाखा।
ल साथीहरू हेर्नु होला है, 84 वर्षका बेहुला बेहुली यहाँ हेर्नु होला साथीहरू है। हाम्रा मामा भगीरथ सेलवाल र माइजू 84 वर्षका बेहुला बेहुली यहाँ हेर्नु होला साथीहरू है त। यहाँ हेर्दै जानु होला है। उहाँहरू छोरी नातिनी को को हुनुहुन्छ म जान्दिनँ है, आफू आफूले भन्नु होला।
यहाँ एकछिन न, म पनि गर्नु पर्यो नि त।
फोटा खिच्नेको साथीहरू भिडभाड चलिरहेछ हेर्नु होला। होला है भिडभाड बेहुला बेहुली 84 वर्ष। गिफ्ट पनि आउन थाल्यो हेर्नु होला, गिफ्ट यहाँ
यही हो दुईजनालाई चन्दनै।
टिका लगाइदिँदै हुनुहुन्छ है। अब टिका लगाएर दक्षिणा निकाल्दै हुनुहुन्छ, ब्याग खोताल्दै हुनुहुन्छ हेर्नु होला।
खै टिको चाहिँ अनि टिको लगाएको
यो कार्यक्रम साथीहरू मैले चाहिँ पहिलो बाजी देखेको हेर्नु होला। हजुरहरूले पनि अब पहिलो बाजी हो कि धेरै बाजी भयो थाहा छैन मलाई है, कमेन्टमा लेखिदिनु होला। 84 वर्षको उमेरमा छोराछोरी बुहारी नाति नातिना भएर बिहे गरिदिँदै हुनुहुन्छ 84 कार्यक्रममा है।
धेरै धेरै लामो आयु होस्, सबैले देख्न पाऊँ धेरै दिन।
कस्तो छोरी एक्लै छ घरमा?
बेहुलाको साथीले त हातको सामान चाहिँ राखिदिउँ त। बेहुलाको साथी को हुनुहुन्छ?
खोइ झोला छैन, एउटा झोला छैन भने झोला
नठेल्नु,
ए भाइ त तपाईँ उता जानु न, अगाडिबाट खिच्नु।
अगाडिबाट होइन, यहाँबाट हो।
दिनुभयो नि दाजु।
म त हिजोदेखि आएको तपाईँ
भाउजू खै त बुबा
तपाईँ
एउटा बोरा ल्याइदिनु नि त, सबै थोक दाजुले चेप्नु भयो भने त के हो त। कहीँ एउटा बोरा ल्याइदियो न त दाजुलाई, हेर कस्तो बिजोग गरेर चेपेको छ।
छैन साइकलमा आएका छन्।
एउटा यसो प्लास्टिकको बोरा ल्याइदियो।
चन्दन पनि राम्रो त्यो पखालेर।
यो पखाल्ने बेला भयो।
हजुरआमा एकैछिन छोड्नु त।
एउटा बोरा कोमलाले भनेको दिएन।
बोरा बोक्ने मान्छे भयो न यहाँ त
जेठी छोरी दिन्छ भाइ के त्यहाँ बोरा लिएन बाउको सामान
एउटा किचन भयो, धेरै भयो, आयो भने हुन्छ।
उता जानु त तपाईँ।
दिदी बोरा छ भने बोरा ल्याउन सजिलो हुन्छ।
अहिले लाउँदैन, अहिले
आमा तपाईँ टिका लगाइदिनु
छैन ल्याएको, अर्कै दिन आउने सबै बिमारी छन् अहिले,
भन्नु त मलाई
बिमारी भएर
तपाईँ पनि बस्ने भइगयो त नि, एकछिन तपाईँ
हुँदैन अरे, अर्को दिन बस्दा पनि त भयो।
अनि थाहा हुँदैन तपाईँ बोक्नुपर्छ।
हेर्नु होला साथीहरू, आजका बेहुला बेहुली 84 कर्म गरिसकेर गर्दै हुनुहुन्छ, सकेको त छैन। यता गुरुजीहरू बसेर पढ्दै हुनुहुन्छ।
पानी छोडिदिनु, ध्यान चाहिँ यता दिनु नि, ध्यान ध्यान।
होइन साना गुरु त्यहाँ बस्नु न, सकेको छैन त अनि।
पन्चधेनु गाईदान 84को बिहे यहाँ हेर्नु होला साथीहरू, सबैजना साथीहरूले है।
अलिक सक्ने मान्छेले त छोडिदिनु त, सिधा ल्याएर त बिचमा छाइदिनु त।
यहाँ हेर्नु होला साथीहरू है, सबैजना यहाँ निम्तारूहरू।
होइन नि, गुरुले होइन हौ।
उहाँ चाहिँ छोरा
यो अलिकति खाने हुँदैन, यस्तो खाना लाउँदैछन् भन्नु।
हेर्दै जानु होला साथीहरू। यहाँ चारवटा गाई दान गर्न तयार गर्नुभएछ। उहाँले बाटेका दाम्लाले, उहाँले आफै दाम्ला बाट्नुभएको यो कुशको दाम्ला हेर्नु होला है। कुशका दाम्लाले आफ्नै हातले बाटेर आज दान गर्दै हुनुहुन्छ 5वटा गाई। यहाँ 4टा छन्, हिजो एउटा भयो। पन्चधेनु दान गर्दै हुनुहुन्छ आजको बेहुला उहाँले है त। उहाँ हुनुहुन्छ, पछाडिबाट भयो।
केटा मोबाइलमा फोटो खिचेका छन् कि केटाहरूले, केटीले मलाई वाट्सएप गर्छ है।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशस्थितं तोयं यथा गच्छन्ति सागरा सर्वदेव नमस्कारं केशवं प्रति गच्छति।
यो त यसो एउटा चाहिँ यसो सामान उठाएर गुरुको हातमा राखिदिउँ।
भाँडो तपाईँले उठाउनु, कराई बुवा, कराई उठाएर दिनु। ल हौ, राख्नु, कराई उठाएर दिनु। ल भयो,
ल अब नि तिनवटा भेटी, एउटा चारवटा भेटी, एउटा लक्ष्मीनारायणलाई, एउटा चन्द्रमालाई, एउटा देवीलाई र यहाँ गणेशजीलाई गरेर चारवटा भेटी एउटा दुनामा झिक्नु त।
एउटै दुनामा,
एउटै दुनामा।
खुद्रा पैसा त होइन, त्यहाँ होला दाइसँग, त्यहाँ हाल्नु न, भइगयो नि। उहाँ दाइसँग छ पर।
चारवटा अरे सही, दुईवटा आउँदै, दुईवटा आउँदै यहाँको हिँड्छ हुँदैन, भाइरल बिना भन्दैछ।
यता बाबु बाजा लाग्छ बुगो।
हाम्रो भाइरल भएन।
आफ्नै हातले बाटेका कुशका दाम्लाले गाई दान गर्दै हुनुहुन्छ हाम्रा भगीरथ सेलवाल मामाले।
त्यो पनि 84 वर्षको उमेरमा भन्नु न।
भनिसके त 84 भनिरहेको थियो, बेहुला बेहुली भनिरहेको छु मैले बार बारै।
हातमा अक्षता लिएर यो मण्डपको वरिपरि छर्किनु।
उहाँ हाम्रो शोभा म्याडम हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ, हजुरहरूले पनि हाई गरिदिनु होला। यतै कविता भण्डारी। अब यता हाम्रो दिदीको नाम चाहिँ थाहा भएन है मलाई, जमुना। यहाँ हेर्नु खोइ हाम्रो भन्दै हुनुहुन्छ यहाँ जमुना निरौला हेर्नु होला।
बाछाले हानौ,
हान्दैन हौ, कति हान्यो टेर्नु हुँदैन। सिङ भएकोले हान्दा त टेर्नु, सिङ नभएकोले हान्दा झन् टेर्नु हुन्छ।
आउनु आउनु आउनु,
हातमा औँठी लाउनु भएको छ भने खोल्नु,
औँठी छ नि, अहिलेको औँठी खोइ पवित्र हो त, खोल्नु।
खोलेर पानी समात्नु।
पानी समाउनु न, त्यही सहित।
करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि यज्ञनाथ्यन्तान्न मम। त हातको पाखुराको पनि खोल्नु। तपाईँ फुर्सद हुनुभयो अब।
यो राख्ने
सकियो बुवाको।
लु अब बुवा ऊ पर बस्नु।
तपाईँ यहाँ बस्नु,
अब मम्मीलाई पनि राखौँ, बुवालाई पनि राखौँ।
मम्मीको काम होला नि त त्यहाँ।
भाउजूलाई, भाउजू भाउजू उहाँ तल जानुपर्छ, बस्नु
तल जानु पर्यो।
आउनु आउनु।
ए त्यो सेतो लाउने होइन, त्यस्तो हुनु
अनि उहाँ गर्ने
आमा चाहिन्छ बासा पूजा सामान दिनु पर्यो। उहाँ आउनु तल जानु।
आमा तपाईँ त्यहाँ जानु।